1000 रुपैयाँ ठिक पारेर राख्नु है, किनकि सुपर खुदी हाइड्रोपावर लिमिटेडले पुस 22 गतेदेखि पुस 25 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि र माघ 6 गतेसम्म आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ निष्कासन गर्ने भएको छ। संस्थाले प्रति कित्ता 100 रुपैयाँ दरमा 31 करोड बराबरको 31 लाख कित्ता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 15,50,000 कित्ता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 1,55,000 कित्ता साधारण सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP BB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। यस कम्पनीले लमजुङमा 26 मेगावाट क्षमताको अप्पर खुदी जलविद्युत आयोजना निर्माण गरिरहेको छ र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले प्रभु ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, कृषि विकास ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्कको बेसीसहर शाखा र हिमालयन ब्याङ्कको भुलभुले शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत 2 रुपैयाँ शुल्क बुझाउनु पर्नेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्बा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सी आस्बा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्।
यस्तै अपडेटहरूको लागि लगानी वर्षलाई फलो वा सब्स्क्राइब गर्नुहोला।